यसपालिको निर्वाचनमा एक्का ट्रायल प्रभाव रह्यो, त्यो भनेको एल्गोरिदम, आर्मी र अमेरिका। पत्रकार भूषण दाहालसँग अरुण कुमार सुवेदीले भनेको वाक्यांश हो यो। सुवेदी अनि यस्तै केही विश्लेषक र राजनीतिज्ञ पनि यो तथ्यलाई मान्छन्। उनीहरूलाई लाग्छ कि रास्वपाले ल्याएको झन्डै 2/3 उभार एक्का ट्रायल प्रभावले मात्रै सम्भव भएको हो। अर्का पत्रकार सुधीर शर्मा मान्छन् कि एक्का ट्रायल होइन, बरु यो निर्वाचन परिणामको पछाडि 3D प्रभाव छ। 3D अर्थात् डेमोग्राफी, डिजिटलाइजेसन र डायस्पोरा। डायस्पोरा भनेको विदेशमा बस्ने नेपाली अथवा नेपाल बाहिरको नेपाल हो। रोजगार, पढाई वा अन्य प्रयोजनका लागि विदेशिएका उनीहरूले डिजिटलाइजेसन अर्थात् सामाजिक सञ्जालको माध्यमबाट जसरी रवि लामिछाने र बालेन शाहको पक्षमा माहौल बने, त्यसले रास्वपालाई 182 सिट प्राप्त भएको एक थरीको बुझाइ छ। यो निर्वाचन परिणामलाई पत्रकार राजेन्द्र दाहालले भदौ 23-24 को अनुष्ठानको साङ्गे हो भनेका छन्। भनाइको अर्थ जेएनजी आन्दोलन विदेशी शक्तिद्वारा योजनाबद्ध र प्रायोजित घटना थियो। फागुन 21 को निर्वाचन परिणाम त्यही श्रृङ्खलाको एक कडी मात्रै हो। त्यसबाहेक सामाजिक सञ्जालमा देखिने कैयौं विश्लेषकहरूले एमसीसी पारित गर्दा बखतको तनाव, एसपीपी अस्वीकार, इन्डो पेसिफिक रणनीति, चीन अमेरिका व्यापार युद्ध र जारी मध्यपूर्व तनावको प्रभावलाई अनुकूलन गर्न नेपालमा जेएनजी विद्रोह भएको र रास्वपालाई यस्तो नतिजा आएको तर्क गरिरहेका पनि भेटिन्छन्। तर के यथार्थ पनि यस्तै थियो त? यो आम जनमानसले सोधिरहेको प्रश्न हो। विश्लेषकका कुरा सुनेर झिनो आशा र नेपालीहरूको जीवनस्तर सुधारको अपेक्षा सहित मतदान गरेकाहरू अहिले यस्तै यस्तै अनुत्तरित प्रश्नहरूका कारण चिन्तित देखिन्छन्। यही विषयमा अब केही वस्तुपरक, तथ्यपरक र सोसल साइन्सको लेन्समा वैज्ञानिक विश्लेषण गरौँ। सुधीर शर्माले भने जस्तै यो निर्वाचनमा 3D प्रभाव देखिएकै हो। विदेशमा बस्ने नेपालीहरूले आफ्ना बुबा आमा, श्रीमान श्रीमती, दाजुभाइ, दिदीबहिनी, छर छिमेकलाई फोन गरेर घन्टीमा भोट हाल्न भने, आफन्तलाई त घुर्क्याएर मत परिवर्तन गराए, घरमा पैसा नपठाउने भनेर होस्, घर नआउने भनेर तथा परिवर्तन आशाको बाटो देखाएर भए पनि घन्टीमा मत हाल्न बाध्य बनेको कारण आज बालेनको उभार सम्भव भएको हो। संविधानविद भीमार्जुन आचार्यका अनुसार रास्वपा डिजिटल मार्केटिङ गर्न यति पोख्त देखियो कि केपी शर्मा ओली घन्टीबाट चुनाव लड्थे भने पनि जित्दथे। एआई क्रिएसन र इमेजिनरी प्रयोग पनि सायद डिजिटल युगको क्याम्पेनिङ कला नै हो। राजनीतिमा आउनु अघि रवि टिभी एङ्कर र बालेन ऱ्यापर थिए। त्यसो हुँदा उनीहरूले निर्वाचनमा एल्गोरिदमको महत्त्व बारेमा राम्रो बुझेका थिए अनि त त्यसको सदुपयोग हुने नै भयो। त्यसबाहेक नेपाली सेनाको भूमिका बारेमा धेरैले आशंका गर्ने गरेका छन्। नजिकै रहेको सिंहदरबार नजोगाउनु, आफ्नै परमाधिपति समेत रहेका राष्ट्रपतिको कार्यालय नजोगाउनु, तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएपछि नयाँ सरकार गठनमा सक्रियता देखाउनु जस्ता कुराले सेनामाथि प्रश्न उठ्ने गरेको छ। नभन्दै 23 र 24 भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले समेत तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक सहित प्रधान सेनापति अशोक राज सिग्देललाई पनि कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेका समाचारहरू बाहिरिएका छन्। यसले पनि यो घटनामा सेनाको भूमिकालाई दर्शाउँछ। तर अरू धेरै कन्सपिरेन्सी थ्योरीले काम गरिरहेको भए पनि यो चुनावी नतिजामा बालेनको अभूतपूर्व क्रेज र उनीप्रतिको अपेक्षा र रास्वपासँग आशा नै महत्त्वपूर्ण रह्यो। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयर जितेका उनले त्यसपछिको 3 वर्षमै आफूलाई देशको प्रधानमन्त्रीको हैसियतमा पुर्याए। खास गरी मेयर हुँदा भ्रष्टाचार नगरेको र गर्न पनि नदिएका कारण उनलाई धेरैले देशको नेतृत्व गर्न सक्ने पात्रका रूपमा विश्वास गरेको देखियो। फेरि उनले आफू एकल रूपमा दल नखोली जनताको वैकल्पिक शक्तिहरू बीचको एकताको मत अनुरूप नै रास्वपा रोजेपछि क्रेज दोब्बर हुन पुग्यो।
निर्वाचन ताका जनकपुरको सभाबाट देशव्यापी मात्रै होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत छाएका बालेन झापामा उम्मेदवारी दर्ता गर्दा देखिएको भिड उनी अछाम पुग्दा समेत निरन्तर रह्यो। जहाँ जहाँ बालेन पुगे त्यहाँ थामी नसक्नु भिड देखियो। त्यो भिड मत परिणाममा पनि देखिएको छ। अनि कुनै विवादमा नपरेका बालेनको क्रेजको जवाफ दिन सक्ने अर्को प्रतिस्पर्धी नेता नै जनताका नजरमा भएनन्। हो, उनै बालेनलाई देखाएर रासोपाले झण्डै 2/3 नागरिकको विश्वास जित्यो। यो परिणामको अघिपछि भाद्र 23 र 24 मा भएको जेनजी आन्दोलन र त्यसपछि युवाहरूले बालेनमा देखेको भरोसा नै हो। कम्युनिस्ट देश हुन् वा पश्चिमा देशहरू, जुनसुकै पदको व्यक्ति होस् भ्रष्टाचारमा मुछियो भने दलले कारवाही गर्छ। कतिपय देशमा त मृत्युदण्ड नै दिइन्छ। तर हाम्रोमा भ्रष्टाचार प्रमाणित भएर जेल परेका नेता जेलबाट छुट्दा दलका नेता कार्यकर्ता फुलमाला लिएर स्वागत गर्न पुग्छन् अनि तिनै व्यक्तिलाई दलले उम्मेद्वार बनाउँछ, चुनाव जितेर मन्त्री समेत बन्छन्। अनि जनताले तिनै नेताबाट सुशासन, सदाचार र परिवर्तनको अपेक्षा गर्नुपर्ने अवस्था छ। 2047 सालदेखि यता आजसम्मको व्यथिति, कुशासन, भ्रष्टाचार, कमजोर सेवा प्रवाह, लाभका पदमा दलीय भागबण्डा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी सबैमा देखिएको हो। यही कुराबाट वाक्क भएका थिए आम नागरिक। तर बालेन मेयर हुँदा टुकुचा नदी उत्खनन प्रयास होस् वा पैदल यात्रीका लागि फुटपाथ सुधार र पारदर्शिता, सकेसम्म पारदर्शिता र भ्रष्टाचारको मामिलामा नागरिकको मन जित्नेमा उभिए। 3.5 वर्षको अवधिमा महानगरमा स्वास्थ्य सेवा प्रवाह, शिक्षा र सांस्कृतिक धरोहरको संरक्षणमा बालेनले उदाहरणीय काम गरे। यही पारदर्शिताले जनतामा विश्वास जगायो। फेसबुकबाट उनी सधैँ अनियमितता, पारदर्शिता, भ्रष्टाचार विरोधी अभियानमा आवाज उठाइरहेका देखिए, जसले गर्दा युवाहरूमा निडर आइडलका रूपमा एक आशाको सञ्चार भइ नै रह्यो। आफ्नो कार्यकालमा विवादै भए तापनि नागरिकको ठूलो हिस्साले उनलाई काम गर्ने नेताको रूपमा हेर्न थाल्यो। यसले आज बालेनलाई प्रधानमन्त्रीको कुर्सीतर्फ डोहोर्याएको छ। चैत्र 13 गते उनी प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। राजनीति शास्त्रमा भनिन्छ, हरेक आन्दोलनले त्यसको एउटा शक्तिलाई स्थापित गर्छ। नभन्दै यसपटक जेनजी आन्दोलनले पार्टीका रूपमा रासोपा र नेताका रूपमा रवि लामिछाने र बालेनलाई स्थापित गरायो। रविको त्याग बिना बालेनका लागि यो अभूतपूर्व उपलब्धि अहिले नै पक्कै सम्भव थिएन। जसरी नेपाली जनताले 2007 को क्रान्तिले नेपाली काङ्ग्रेस, 62-63 पछि माओवादी अनि 74 पछि एमालेलाई प्रचण्ड मत दिएका थिए, उसै गरी जेनजी आन्दोलनको मुख्य स्टेक होल्डर बालेन रासोपामा प्रवेश गरेपछि आन्दोलनको 100% हिस्सेदार रासोपा नै भयो। किनकि बालेन आफै आन्दोलनको नेतृत्वकर्ता नभए पनि उनकै आसमा जेनजी युवाहरूले सडक प्रदर्शन गरी पुरानो सत्ता ढालिदिएका थिए। उनलाई आन्दोलनपछि प्रधानमन्त्रीका लागि गरिएको पहिलो प्रयासले पनि त्यसलाई पुष्टि गर्छ। रासोपाले पनि चुनावमा जेनजी आन्दोलनकै एजेन्डा लिएर गयो, जसको व्यापक जनअनुमोदन पनि भयो। त्यसबाहेक कन्सपिरेन्सी थ्योरीका रूपमा रहेका अमेरिकी प्रभावको पुष्टि हुन नसक्ने आरोप रासोपालाई लगाइयो। फागुन 21 को निर्वाचन लगतै नेपाल स्थित अमेरिकी दूतावासले निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक रहेको भन्यो। यो एक सामान्य कूटनीतिक औपचारिकता थियो कि अमेरिकी मनोभावनाको अभिव्यक्ति? यसमा एक थरीले सामान्य औपचारिकताको रूपमा लिए भने अर्का थरीले सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुकता भन्ने वाक्यांशप्रति आपत्ति जनाए। अझ काङ्ग्रेस नेता मिन विश्वकर्माले त रासोपालाई नेपालमा एसपीपी अस्वीकार भएको भोलिपल्ट खुलेको पार्टी भन्ने आरोप पनि लगाए। भदौ 23 देखि निर्वाचन परिणामसम्मका घटनाक्रमले अनेक प्रश्न र आशंका उब्जाउनेहरूमा पूर्व प्रधानमन्त्री ओलीदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्म देखिए। ओलीले त विदेशीको षड्यन्त्रमा आफ्नो सरकार ढाल्न जेनजी आन्दोलन गराइएको भन्दै आएका छन् भने साम्पाङले चाहिँ महाशिवरात्रिको दिन टुडी खेलमा अमेरिकी सेनाले ब्यान्ड प्रदर्शन गरेको र चुनाव अघि र पछि अमेरिकी जर्नेल नेपाल आएको घटनालाई अमेरिकी सेनाको प्रवेश भन्दै विरोध गरे। यसबीचमा धेरैले आशंका र दावी गरे पनि पुष्टि गर्ने भरपर्दो तथ्य प्रमाण भने प्रस्तुत गर्न कसैले पनि सकेका छैनन्। यस्तोमा हाम्रा दुई छिमेकी भारत र चीन चाहिँ न्युट्रल रहेको आम सहमति जस्तै छ। यसपटक भारतको भूमिका बारेमा गुनासो सुनिएन। भारतले नयाँ निर्वाचनका लागि सहयोग दिल खोलेर गर्यो। निर्वाचन लगतै प्रधानमन्त्री नरेन्द्र मोदीले रास्वपा र बालेन्द्र शाहलाई बधाई दिए। भारतका छिमेकी देशमा एकपछि अर्को विद्रोह हुनु र त्यसको पत्तो बेलैमा नपाउनुले भारत नै अप्ठ्यारोमा परेको जानकारहरू बताउँछन्। त्यसको लागि भारतीय मिडियालाई हेर्दा पनि पुष्टि हुन्छ। भारतीय मिडिया बालेनप्रति त्यति आश्वस्त र सकारात्मक भने देखिन्नन्। तिनले बालेनले मेयर हुँदा काठमाडौँ महानगरपालिकाको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको, हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनमा प्रतिबन्ध लगाएको, चुच्चे नक्साको सवालमा एन्टी इन्डिया सुनिएको, मध्यरातमा अमर्यादित शब्दसहित डट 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 you India लेखेर डिलिट गरेको घटनालाई बारम्बार जोड दिइरहेका हुन्छन्। उता चीन त नेपालको जेनजी आन्दोलन बारेमा अनभिज्ञ र आश्चर्यचकित थियो। उसले नेपालमा यस प्रकारको विद्रोहको कल्पना गरेको थिएन। जेनजी विद्रोह लगतै तत्कालीन चिनिया राजदूत छनसोङले गरेको भेटघाटमा सामेल एक सहभागीका अनुसार उनले नेपालमा यस्ता घटना किन र कसरी सम्भव भयो भनेर आश्चर्य भाव र जिज्ञासा राखेका थिए। सुशीला कार्की नेतृत्वको सरकारलाई दलाई लामाले बधाई तथा शुभकामना सन्देश दिएपछि चीन झन सशङ्कित बनेको छ। यद्यपि निर्वाचन परिणामपछि चीनले औपचारिक रूपमा रवि र बालेनको प्रशंसा गर्दै सहकार्यका लागि सदैव तयार रहेको बताएको छ।